नमस्कार, उज्यालो खबर र रेडियो किङ एफएमको विशेष शैक्षिक प्रस्तुति कार्यक्रम उज्यालो शिक्षामा स्वागत छ। म सुमन धमला। आजको उज्यालो शिक्षाको नयाँ अङ्कमा हामी यहाँहरूलाई लिएर जाँदैछौँ दमक 1मा रहेको पुष्प धिरेन्द्र स्मृति प्रतिष्ठान बहुप्राविधिक शिक्षालयमा, जुन 2075 सालमा स्थापना भई कम्प्युटर इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ र जियोमेट्रिक्स विषयमा निरन्तर रूपमा प्राविधिक क्षेत्रमा अध्यापन गरिरहेको छ। यहाँ अध्यापन भइरहेका विषयहरू मात्र होइन, यहाँका व्यवस्थापकीय अध्ययन टिम र विद्यार्थीहरूको अनुभव समेत यस कार्यक्रममा हामी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको उज्यालो शिक्षा कार्यक्रम सुरु गरौँ यस प्रतिष्ठानका अध्यक्ष तीर्थराज बस्नेतसँगको संवाद मार्फत। सर, अब यो प्रतिष्ठानको स्थापना किन र के का लागि भएको हो, यसको उद्देश्यका बारेमा बताइदिनुहोस् न।
पुष्प धिरेन्द्र स्मृति प्रतिष्ठान 2075 सालमा जिल्ला प्रशासन कार्यालय झापामा दर्ता भई दर्ता हुँदाखेरिको यस प्रतिष्ठानले एक शैक्षिक क्षेत्रमा सामाजिक उत्तरदायित्व वहन गर्ने हिसाबले अगाडि सारिएको थियो र 2077 सालदेखि यस प्रतिष्ठानमा प्राविधिक तर्फका सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ र जियोमेट्रिक्स इन्जिनियरिङका कार्यक्रमहरू हामीहरूले सञ्चालन गर्न थाल्यौँ र आजसम्म आउँदाखेरि सिभिल इन्जिनियरिङतर्फका दुई ब्याचलाई पास आउट गरिसकेका छौँ भने यो वर्षदेखि कम्प्युटर इन्जिनियरिङका पनि पास आउट हुने क्रममा र हाम्रो यस शिक्षालयले पुष्प धिरेन्द्र स्मृति प्रतिष्ठानले समाजमा प्राविधिक शिक्षाको आवश्यकतालाई पूर्ति गर्ने उद्देश्यले यस संस्था स्थापना भएको हो।
सिटिभिटी अन्तर्गतको प्राविधिक शिक्षा दिँदै गर्दा यहाँको शिक्षालयले चाहिँ कुन कुन क्षेत्रलाई विशेष गरी प्राथमिकता दिएको छ?
हाम्रो यस शिक्षालयमा विशेष गरेर अघि पनि मैले भने सिभिल, कम्प्युटर र जियोमेट्रिक्स अहिलेको विकासोन्मुख राष्ट्रको निम्ति सबैभन्दा आवश्यक जनशक्ति यस क्षेत्रको हो। हामीहरूले सिभिलतर्फ प्री डिप्लोमा तहका कार्यक्रमहरू निःशुल्क रूपमा सञ्चालन गरेका छौँ। त्यस्तै कम्प्युटर इन्जिनियरिङतर्फ पनि हाम्रो प्री डिप्लोमा तहमा इन्फर्मेसन टेक्नोलोजीका कार्यक्रमहरू चाहिँ सामाजिक विकास मन्त्रालयको सहयोगमा निःशुल्क रूपमै सञ्चालन गरिरहेका छौँ भने जियोमेट्रिक्सतर्फ यो जो चाहिँ धेरै मान्छेहरूलाई बुझाउन अहिले अलिअलि कठिन पनि परिरहेको छ। जियोमेट्रिक्स भनेको चाहिँ डिप्लोमा इन जियोमेट्रिक्स भनेको चाहिँ यो अमिनभन्दा एक तह माथि सर्वेक्षक तहको कार्यक्रम हो। यो अहिले पछिल्लो चरण चाहिँ सबैभन्दा बढी माग भएको विषय हो। यो जियोमेट्रिक्स इन्जिनियरिङको डिप्लोमा गरिसकेपछि नेपाल सरकारको निजामती ऐन अन्तर्गतका पाँचौँ तहका कार्यक्रममा चाहिँ जब गर्न सक्छ भने यसले चाहिँ निजी क्षेत्रमा पनि यसको धेरै माग भएको कार्यक्रम हो र हामीहरूले यिनै कार्यक्रम चलाएका छौँ। र यो कार्यक्रम फेरि लक्षित चाहिँ हामीहरूले फेरि के गरेका छौँ भने एउटा सुविधाहरू पनि उपलब्ध गराउँदै गरेका छौँ। कुनै पनि एउटा कार्यक्रममा हामीहरूले चारजनालाई 100% निःशुल्क जो सिटिभिटीको माध्यमबाट हामीहरूले दिएका छौँ र अरू चारजनालाई थप चारजनालाई 50% चाहिँ छात्रवृत्ति शिक्षालयको तर्फबाट प्रदान गरेका छौँ भने अनि फेरि थप अरू चारजनालाई चाहिँ 25% छात्रवृत्ति हामीले उपलब्ध गराएका छौँ। अहिले हामीहरूले चाहिँ जसले अध्ययन गर्नको निम्ति रकम अभाव छ भने हामीहरूसँग सम्पर्कमा आउनुहोस्। रकम अभावको कारणले यो पढ्ने कुराबाट वञ्चित हुनु पर्दैन। यो चाहिँ अहिले पछिल्लो हाम्रो प्राथमिकताको क्षेत्रमा अगाडि सारेका छौँ।
अब जो यहाँ विद्यार्थी पढिरहनु भएको छ, अध्ययन पश्चात उहाँहरूको रोजगारी सुनिश्चितता गर्नका लागि चाहिँ उद्योग र सङ्घ संस्थासँगको सहकार्य चाहिँ कस्तो छ?
अब हामीहरू पछिल्लो चरण हामीहरूले प्राविधिक शिक्षा जसले अध्ययन गर्छ, प्राविधिक शिक्षा अध्ययन गरिसकेपछि बेरोजगार बन्नुपर्छ भन्ने त छँदै छैन। उनको लागि रोजगारीको लागि हामीले खासै ठुलो काहीँ पहल गरी नै राख्नु पर्दैन। अहिले माग भएको अनुसार पूर्ति हुन सकेको छैन। उहाँहरूले सुरुमा जसले इन्टर्नसिप गर्नको निम्ति चाहिँ हामीले केही एक दुई महिना चाहिँ हामीले 2-3 महिना कुनै कम्पनीमा हामीहरूले जोडिदिनु पर्ने कुरा छ। त्यो चाहिँ अति धेरै जनशक्ति माग भइरहेको अवस्थामा त्यो कम्पनीमा उनीहरूलाई जबको लागि प्राविधिक शिक्षा अध्ययन गरेको मान्छेलाई जबको लागि खासै केही गर्नै पर्दैन। हामीहरूले गऱ्यौँ भनेर भन्नु चाहिँ त्यो खासै त्यो मलाई ठिक लाग्दैन। आफै त्यो जनशक्ति चाहिँ आफै नै रोजगार छ।
प्रतिष्ठानको स्रोत साधन, भवन, प्रयोगशाला र सिकाइ सामग्रीको अवस्था कस्तो छ?
हाम्रो यो प्रतिष्ठान स्थापना भएको आज करिब करिब 7औं वर्षमा पुगिरहेको अवस्थामा हामीहरू आफ्ना भौतिक पूर्वाधारको रूपमा पर्याप्त कक्षा कोठाहरू छन्। हामीसँग सिभिलका ल्याबहरू छन्, जियोमेट्रिक्स ल्याबहरू छन्, कम्प्युटरका ल्याबहरू छन्, साइन्स अन्तर्गतका ल्याबहरू पर्याप्त मात्रामा ल्याबहरूको व्यवस्थित ल्याबहरू छन्, तपाईँहरूले हेरी पनि सक्नुभएको छ। त्यस्तै हाम्रो जग्गा जमिन पनि आवश्यकता अनुसारको जमिनहरू पनि जो इन्जिनियरिङ कलेजको लागि आवश्यक अनुसारको जमिन पनि छ भने हामीहरूसँग दक्ष प्राविधिक जनशक्तिहरू छन्, हुनुहुन्छ। हाम्रो कम्प्युटरतर्फको इन्जिनियरहरू हुनुहुन्छ 4-5 जना, त्यस्तै गरेर सिभिलतर्फको 9-10 जना इन्जिनियर सरहरू हुनुहुन्छ र अन्य विषयका सरहरू पनि गरेर हामीहरूसँग दमकमा हो जनशक्तिको हकमा र चाहिँ पर्याप्त मात्रामा पाइन्छ नै र त्यसपछि पूर्वाधारमा पनि हामीहरू सक्षम छौँ भन्ने हामीलाई लागेको छ र विश्वास पनि छ।
प्रतिष्ठानको आगामी योजना?
हाम्रो शिक्षालयले भावी दिनहरूमा अझै पनि जो प्राविधिक शिक्षा अध्ययन गर्नेको सन्दर्भमा जसले बुझिरहेको छैन तिनीहरूको माझमा यो प्राविधिक शिक्षाले यो गर्छ है भनेर हाम्रो जाने एउटा योजना छ। दोस्रो योजना भनेको हाम्रो अहिले पनि रकम अभावको कारणले ग्रामीण क्षेत्रमा विपन्न वर्गको घर परिवारमा चाहिँ प्राविधिक शिक्षा अध्ययन गर्न मन भए तापनि नपाउनु भएको छ। यो अलिकति शिक्षा महँगो पनि छ, खर्चिलो पनि छ। यसको निम्ति हामीहरूलाई अहिले पनि के अरे सामाजिक विकास मन्त्रालय मार्फत हामीहरूलाई केही यो कार्यक्रमहरू अघि पनि भने मैले प्री डिप्लोमा तहका कार्यक्रम सञ्चालन गर्नको निम्ति चाहिँ सामाजिक विकास मन्त्रालयले हामीलाई सपोर्ट गरेको छ र ती सपोर्ट भएको जुन प्राप्त गरेको सहयोगबाट विपन्न वर्गहरूलाई हामीले निःशुल्क अध्ययन गराउने कुरामा हामीहरू लागि नै पर्नेछौँ भने डिप्लोमा तहको कक्षा सञ्चालनमा पनि जसको रकम अभावले घरैमा बस्नुभएको छ, पढ्नबाट वञ्चित हुनुभएको छ, उहाँहरूलाई पनि हामीहरूले चाहिँ कुनै न कुनै माध्यमबाट अध्ययन गराउनको लागि सहजीकरण गर्ने नै छौँ भन्ने लागेको छ। र हामीले आगामी दिनमा अझ यो शिक्षालयलाई व्यवस्थित गर्दै ब्याचलर तहको शिक्षा पनि सञ्चालन गर्ने लक्ष्यका साथ हामी अघि बढिरहेका छौँ। र म एउटा प्राविधिक शिक्षालय सञ्चालकको हैसियतबाट म के पनि भन्छु, फेरि पनि म के भन्छु भने यो देश निर्माण गर्नको निम्ति र स्वरोजगार बन्न र आफ्नै देशमा रहनको लागि प्राविधिक शिक्षा अध्ययन गरेको मान्छे कोही पनि बेरोजगार बस्नु पर्दैन र बेरोजगार रहनु पर्दैन। आउनुहोस्, सबैजनाले यो प्राविधिक शिक्षा अध्ययन गर्नुहोस् भन्ने म आह्वान पनि गर्न चाहन्छु।
यस प्रतिष्ठानमा हाल के कस्ता कार्यक्रम सञ्चालन भइरहेका छन् र ती कार्यक्रम अनुसारका प्रयोगात्मक अभ्यास लगायत विद्यार्थीहरूलाई अतिरिक्त क्रियाकलापहरू चाहिँ कतिको गराइन्छ? यस कलेजका कोअर्डिनेटर एलोज बस्नेत।
अहिले हाम्रो कलेजको बारेमा, प्रोग्रामहरूको बारेमा कुरा गर्दाखेरि चाहिँ के के चाहिँ यहाँनिर प्रोग्रामहरू, कोर्सहरू के के रन भइरहेको छ त भन्दाखेरि डिप्लोमा तहमा तिनवटा प्रोग्रामहरू हामीले अहिले चलाइरहेका छौँ। एउटा भनेको civil engineering, diploma in civil engineering, दोस्रोमा छ डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ र अर्को छ डिप्लोमा इन जियोमेटिक्स इन्जिनियरिङ। यो सबैमा चाहिँ 48 48वटा कोटा छ अहिले हाम्रोमा, 48 48 सिट छ, जुनमा चाहिँ चार चारजना छात्रवृत्ति चाहिँ सिटिबिटीको डाइरेक्ट छात्रवृत्ति त्यहाँनिर हुनेछ र अन्य स्कलरसिपहरू पनि हुनेछ, जुन चाहिँ हाम्रो कलेजको वेबसाइटबाट त्यहाँबाट हजुरहरूले हेर्न सक्नुहुनेछ। र विभिन्न तालिमहरू पनि हाम्रो कलेजमा भइरहेको छ विगत धेरै अगाडिदेखि होइन। तालिम चाहिँ हाम्रो कस्तो छ भन्दाखेरि फ्रीवाला ट्रेनिङहरू छ। फ्रीवाला ट्रेनिङहरू चाहिँ अब 10 महिने लेभल 2 को 10 महिने कोर्सहरू छ होइन। त्यसमा चाहिँ प्लम्बिङको हामीले विगतमा गरेको थियौँ, आगामी दिनमा पनि गर्नेछौँ होइन। लेभल 2 को प्लम्बिङको कोर्सेस, अर्को भनेको इलेक्ट्रिसियनको, एल्युमिनियम फेब्रिकेसनको, यो कोर्सेसहरू विगतमा भइसकेका छन् र आगामी दिनमा पनि हुनेछन्। यो चाहिँ फ्री हो, निःशुल्क हो हाम्रो कलेजमा भइरहेको। र अरू 3 महिने तालिमहरू पनि छन् लेभल 1 का, जुनमा के के छन् भन्दाखेरि यो तपाईँको Computer hardware and network technician भन्ने छ, जुन चाहिँ 10 महिनाको लागि पनि छ, 3 महिनाको लागि पनि छ। 10 महिनाको लागि विगतमा भएको थियो लेभल 2 को कोर्स। अहिले पनि रिसेन्टली हामीहरूले यो स्किल टेस्टहरू गराएर यसको इक्जाम रिसेन्टली पनि गरायौँ होइन। यो कोर्सेसहरू निकै छ हाम्रोमा। पेडमा चाहिँ यो सुरुमा मैले भनेको 3टा कोर्सेसहरू भयो र अरू सबै मैले भनेको चाहिँ यो चाहिँ तपाईँले कलेजलाई पैसा तिर्नु पर्दैन, उल्टै भत्ता पनि पाइन्छ। यसमा चाहिँ तपाईँहरू आय बाबतको तपाईँको खाजा भत्ता बाबतको रकमहरू पाइन्छ। हरेक कोर्समा आफ्नै छ त्यो चाहिँ। र फ्रीमा चाहिँ मैले के के छ भन्न चाहेँ, एउटा भनेको pre diploma civil engineering, pre diploma computer engineering, अर्को प्लम्बरको तालिम, त्यस पछाडि टेक्निसियनको तालिम, कम्प्युटर हार्डवेयर एन्ड नेटवर्क टेक्निसियनको तालिम, अर्को इलेक्ट्रिसियनहरूको तालिम भयो, अर्को भयो त्यस पछाडि एल्युमिनियम फेब्रिकेसनको तालिमहरू भयो। यो प्रोग्रामहरू हाम्रो कलेजमा अहिले रन भइरहेको छ।
विद्यार्थीहरूको प्रयोगात्मक शिक्षणका लागि चाहिँ यहाँ प्रयोगात्मक अभ्यासहरू कतिको प्रभावकारी छ?
प्रयोगात्मक कुराहरू पनि भइरहेको हुन्छ हाम्रोमा। यो सर्वे क्याम्पहरू हुन्छ, प्लस यिनीहरू हाम्रो यो इन्स्ट्रुमेन्टहरू जुन चाहिँ सिभिल इन्जिनियरहरूले चलाउनुपर्छ भविष्यमा होइन, थियोडोलाइटहरू भयो, टोटल स्टेसनहरू भयो, त्यसको प्रयोगात्मक शिक्षा हाम्रो लगभग विकली बेसिसमै भइरहेको हुन्छ, सरहरूले गराइराख्नुहुन्छ। यिनीहरू नजिकै केही बाटाघाटहरू नाप्नेदेखि लिएर त्यो सम्बन्धित प्रोजेक्टहरूको बारेमा चाहिँ विद्यार्थीलाई चाहिँ कसरी ज्ञान त्यो सम्बन्धी, त्यो प्रोजेक्ट सम्बन्धी या त्यो विधा सम्बन्धी चाहिँ कसरी चाहिँ ज्ञान पुऱ्याउने भन्ने हाम्रो भइरहेको हुन्छ प्रयोगात्मक शिक्षाहरू। प्लस ल्याबहरू पनि छ, फिजिक्स ल्याब, केमिस्ट्री ल्याबहरू भयो। लाइब्रेरी पनि हाम्रो विगतको भन्दा निकै अपग्रेड हुँदै आइरहेको छ। त्यही छ हाम्रो। प्लस ओजिटीहरू पनि छ हाम्रो, ओजिटीहरू गराइन्छ, ओजिटीमा पठाइन्छ। जुनले चाहिँ के हुन्छ त भन्दाखेरि भोलिको दिनमा विद्यार्थीहरूले थ्योरिटिकल नलेज मात्रै नभएर चाहिँ प्रोफेसनली रूपमा चाहिँ काम गर्दाखेरि पनि के के बाधाहरू होइन, के के च्यालेन्जेसहरू फेस गर्नुपर्छ हो, त्यो कुराहरू पनि अहिलेदेखि नै उनीहरूले अनुभव गर्न पाउँछन् ओजिटीको बेसिसमा, इन्टर्नसिपको बेसिसमा भनौँ भने।
पढाइ सँगसँगै विद्यार्थीहरूलाई चाहिँ एक्स्ट्रा एक्टिभिटिजमा कतिको सहभागी गराउनुहुन्छ यहाँहरूले?
हाम्रो एक्स्ट्रा करिकुलर एक्टिभिटिज हुन्छ, स्पोर्ट्स विक हुन्छ हाम्रो इयरली स्पोर्ट्स विकमा हामीहरू सबै विधाको स्पोर्ट्सहरूलाई चाहिँ इन्क्लुड गराएर गर्छौँ। जस्तै यो भलिबल भयो, फुटबलहरू, फुटसलहरू भयो होइन, र अन्य भलिबल, लेडिज भलिबल, सबै थोक एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा पनि हाम्रो अग्रसर छ, जे होस् त्यसमा पनि राम्रै छ। विगतका दिनमा पनि स्पोर्ट्स विकहरू भइरहेको थियो, आगामी दिनमा पनि हुने नै छ होइन। टेबल टेनिस, चेसहरू भए यो हाम्रो विकली बेसिसमा पनि चलिरहेको हुन्छ। अब यो एक्स्ट्रा करिकुलर एक्टिभिटिजमा चाहिँ यही मात्रै भन्ने हुँदैन होइन। उनीहरूलाई इन्ट्रेस्ट लागेको कुराहरू जस्तै ल्याबमै गएर, यहीँकै ल्याबमा गएर चाहिँ उनीहरूलाई केही एउटा डिभाइसहरूमा चाहिँ बनाउनु पऱ्यो, एड्रिनोहरू बनाउनु पऱ्यो, एड्रिनोले कसरी काम गर्छ त्यो हेर्नु पऱ्यो भने पनि त्यसको लागि पनि छ। खेलकुदको लागि मात्रै भनेर पनि एक्स्ट्रा करिकुलरलाई मैले जोड्न चाहिनँ। उहाँहरूले चाहिँ एक्स्ट्रा करिकुलरलाई चाहिँ अब कुनै मेसिनको बारेमा या कुनै डिभाइस एउटा डिजाइन गरेर चाहिँ सेन्सरहरूले कसरी काम गर्छ हो त्यस्तोमा पनि क्युरियस हुने गरेका विद्यार्थीहरू निकै पाइयो विगतका दिनहरूमा। त्यसको कारणले गर्दाखेरि त्यो सम्बन्धी पनि हाम्रोमा चाहिँ एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरू गराइन्छ।
र अन्त्यमा जो प्राविधिक विषयमा चाहिँ भविष्य खोजिरहेका छन् उनीहरूलाई चाहिँ पुष्प धिरेन्द्र स्मृति प्रतिस्ठान किन रोज्ने पढ्नका लागि?
पुष्प धिरेन्द्र स्मृति प्रतिस्ठान नै किन रोज्ने भन्दाखेरि चाहिँ हामीहरूले चाहिँ थ्योरिटिकल बेस मात्रै ट्रेनिङ भन्दा, थ्योरिटिकल बेस नलेज मात्रै भन्दाखेरि पनि हामीहरूले चाहिँ प्र्याक्टिकल बेस चाहिँ बेसी यसलाई बनाउन खोज्छौँ। किन भन्दाखेरि डिप्लोमा भनेकै के हो त भन्दाखेरि तपाईँले यहाँ 3 वर्ष पढिसकेपछि बाहिर गएर काम गर्ने हो होइन, काम गर्ने हो। कति विद्यार्थीहरू चाहिँ भोलिको दिनमा बिई नै गरिसकेर इन्जिनियरिङ नै सकेर गर्छु भन्दा पनि उहाँहरूलाई सजिलो हुन्छ। किन भन्दाखेरि बिईमा पढाउने निकै कोर्सहरू यहाँनिर कम्प्लिट भइसकेको हुन्छ होइन। अनि त्यस पछाडि चाहिँ डिप्लोमा भनेको चाहिँ पढ्ने अनि त्यस पछाडि तपाईँको फिल्डमा गएर काम गर्न थाल्ने हो होइन। त्यो हिसाबले चाहिँ हाम्रो यहाँनिर पढाइ पनि त्यस्तै किसिमको हुन्छ। थ्योरिटिकललाई चाहिँ अलिकति थ्योरिटिकललाई पनि हामी प्रायोरिटी चाहिँ दिन्छौँ, प्रायोरिटी नदिने भन्ने कुरा हुँदैन। किन भन्दाखेरि भोलिको दिनमा इक्जाममा त उनीहरू सफल हासिल हुनैपर्छ होइन, सफलता हासिल हुनैपर्छ उनीहरूको भविष्यको लागि। अनि त्यसलाई मात्रै थ्योरिटिकललाई मात्रै चाहिँ हामी फोकस गर्दैनौँ होइन। रोडहरूको तपाईँको कन्स्ट्रक्सनको काम कसरी हुन्छ, डाटा कसरी लिने होइन, कस्तो खालको त्यहाँनिर रोड बन्दैछ भोलिको दिनमा, त्यसको फ्युचर प्रिडिक्सन कसरी के के आधारमा गर्ने, डिजाइनहरू कसरी गर्ने, अटोक्याडहरूमा कसरी चलाउने, त्यो अटोक्याडमा कसरी इन्ट्री गराउने, घर नक्साहरू कसरी बन्दैछन् हैन, आगामी दिनको यो तपाईँको निर्माण सम्बन्धी नियमहरू के के छन्, हो त्यो सबैलाई चाहिँ अहिलेदेखि नै हामी तयारी गरिराखेका हुन्छौँ विद्यार्थीलाई। अहिले हामीहरूको यहाँनिर विद्यार्थीमा चाहिँ यति कन्फिडेन्स आओस् कि भोलिको दिनमा यहाँबाट निस्किने बित्तिकै तपाईँको घर नक्साहरू चाहिँ बनाएर एटलिस्ट त्यो गरेर पनि उनीहरूले चाहिँ आफ्नो गन्तव्यतिर पुगुन् भन्ने हाम्रो छ।
यहाँले चाहिँ पुष्प धिरेन्द्र स्मृति प्रतिष्ठानमा पढिराख्दाखेरि सिभिल इन्जिनियरिङ पढिरहनु भएको छ। सिभिल इन्जिनियरिङ पढ्नुको कारण चाहिँ के हो यहाँको?
अब सिभिल इन्जिनियरिङ भनेको चाहिँ यस्तो खालको फ्याकल्टी हो जसमा चाहिँ हामीले देशको बारेमा केही कुराहरू, नयाँ कुराहरू हामीले चाहिँ बनाउन सक्छौँ, देशलाई निकै अगाडि बढाउन सक्छौँ, केही कुरामा चिनाउन सक्छौँ होइन। सानोदेखिको मेरो सपना पनि थियो इन्जिनियरिङ गर्ने भन्ने। त्यति बेला चाहिँ त्यति नलेज थिएन इन्जिनियरिङको बारेमा, मात्र केही कुराहरू गर्ने अगाडि बढ्ने थियो, कुनै न कुनै एउटा टेक्निकल वेबाट जान्छु अघि बढ्छु भन्ने सपना थियो। त्यही सपना साकार पार्न चाहिँ म अहिले यहाँ आइरहेको छु।
पुष्प धिरेन्द्र स्मृति प्रतिष्ठानमा पढिरहँदाखेरि यहाँको इन्जिनियरिङ बन्ने सपनालाई चाहिँ यो प्रतिष्ठानले कतिको सहयोग पुर्याइरहेको छ?
एकदमै धेरै योगदान दिइरहनु भएको छ। कलेजहरूबाट पनि एकदम एक्सपिरियन्सवाला सरहरू पनि आउनुहुन्छ, टिचिङ गर्नुहुन्छ, सुरुमा थ्योरिटिकली बुझाउनुहुन्छ, त्यस पछाडि डाइरेक्ट फिल्डमा लगेर प्र्याक्टिकली मेसिनहरूको युज गरेर चाहिँ हामीलाई सिकाउनुहुन्छ। त्यही भएर मलाई लाग्छ, जहाँसम्म लाग्छ मेरो यहीँबाट चाहिँ सुरु भएको थियो र माथिल्लो लेभलसम्म पुग्नमा एक्सपिरियन्स गेन गर्नमा चाहिँ धेरै नै ठुलो योगदान दिइरहनु भएको छ जस्तो लाग्छ मलाई।
आगामी दिनमा यहाँले चाहिँ कुन ठाउँमा कस्तो करियर बनाउने सोचिरहनु भएको छ?
अब आगामी दिनहरूमा भनेको अहिले सुरुमा बेसिक लेभलमै छौँ हामी, चाहिँ भर्खर सुरु गर्दैछौँ। त्यही भएर सुरुमा हामीले एक्सपिरियन्स लिनुपर्ने हुन्छ काम गर्नको लागि, कुनै पनि काम गर्नलाई एक्सपिरियन्स लिनुपर्ने हुन्छ। राम्रो राम्रो जबहरू पाउनको लागि पनि एक्सपिरियन्स नै लिनुपर्छ। त्यही भएर चाहिँ सुरुमा नर्मल एक्सपिरियन्स लिनको लागि चाहिँ कतै कन्सल्टेन्सीहरूतिर गएर अनि कतै नगरपालिकाहरू म्युनिसिपालिटीहरूतिर गएर चाहिँ काम गर्ने सोचमा छु।
यहाँले सिभिल इन्जिनियरिङ पढ्नुको कारण?
मलाई चाहिँ सिप सिकेर केही गर्न मन लागेको छ, त्यही भएर सिभिल इन्जिनियरिङ पढ्दाखेरि हामीले धेरै कुराको सिप सिक्न पाइन्छ र हामीसँग सिप भयो भने हामीले धेरै कुराको अपर्च्युनिटिजहरू पाउँछौँ। त्यही भएर मैले सिभिल इन्जिनियरिङ अध्ययन गरेको हो।
पुष्प धिरेन्द्र स्मृति प्रतिष्ठानमा पढिराख्दाखेरि यहाँको शैक्षिक वातावरण कस्तो छ, यहाँ कस्ता कस्ता प्रयोगात्मक अभ्यासहरू गराइन्छ अनि शिक्षकहरूले कति कोअपरेटिभ गर्नुहुन्छ?
यहाँको वातावरण भनेको एकदमै फ्रेन्डली इन्भाइरोमेन्ट छ। सरहरू पनि एकदम कोअपरेटिभ खालको हुनुहुन्छ। हरेक कुरामा सरहरूले सहयोग गर्नुहुन्छ, नजानेको कुरामा हरेक कुरा सिकाउनुहुन्छ अनि एकदम राम्रो छ वातावरण। ल्याबहरू पनि सबै राम्रै छ, हरेक कुराको सुविधाहरू पनि छ, अपर्च्युनिटिजहरू पनि धेरै पाइन्छ। यहाँनिर हामीले धेरै कुराहरू सिक्नु पाउँछौँ। इन्भाइरोमेन्ट फ्रेन्डली भएको कारणले गर्दाखेरि सबै कुरा राम्रै छ भन्नुपर्छ।
एक्स्ट्रा एक्टिभिटिज कतिको गराइरहेको हुन्छ विद्यालयले, यहाँको कतिको सहभागिता रहन्छ?
एक्स्ट्रा एक्टिभिटिज सरहरूले गराइराख्नु भएको हुन्छ। एक्स्ट्रा एक्टिभिटिजमा जस्तै भलिबल, टेबल टेनिस, अझै अरू चिजहरू पनि गराइराख्नु भएको हुन्छ सरहरूले। एक्स्ट्रा एक्टिभिटिजमा सबै राम्रै हुन्छ, सबै राम्रै गराउनुहुन्छ। हरेक चिज भनौँ न, जे हरेक चिजको राम्रै छ सुविधा।
अब हामी यस कार्यक्रमको केन्द्रमा ल्याउँदैछौँ यहाँ अध्ययनरत विद्यार्थीहरूलाई जो यस कलेजका भविष्य हुन्। यहाँले डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ रोज्नुको कारण?
रोज्नुको कारण चाहिँ अब यस्तो हो, अब मान्छेलाई दुई हिसाबले लिन सकिन्छ, या त समयले सिकाउँछ या त परिस्थितिले। अब मैले चाहिँ अब प्लस टू गरिसकेको हुँ र अब प्लस टू गरिसके पछाडि पनि अब अहिले के देखियो भने अब शिक्षाभन्दा सिप सिक्न पाइयो भने चाहिँ अवसरहरू धेरै मिल्ने रहेछ। र अब यही डिप्लोमा नै रोज्नुको कारण चाहिँ अब सिप सिकेर जाउँ न भन्ने हिसाबले चाहिँ यहाँ रोजेको हुँ।
यो पुष्प धिरेन्द्र कलेज रोज्नुको कारण चाहिँ?
मेरो यो छान्नुको कारण चाहिँ अब यहाँ सबैतिर बुझ्दै जाँदाखेरि अब यहाँ पुष्प धिरेन्द्र स्मृति प्रतिष्ठान देखेँ, यहाँ आएँ, बुझेँ र यहाँको शान्त वातावरण मलाई एकदम आकर्षित गर्यो र यहाँको वातावरण, शैक्षिक वातावरण पनि उत्कृष्ट रहेको हुनाले मैले यहीँ रोजेको हुँ।
यहाँ पढिरहँदाखेरि यहाँको अलिकति प्रयोगात्मक अभ्यासहरू कस्तो हुन्छ, शिक्षकहरूले कतिको समन्वय गर्नुहुन्छ यहाँलाई?
अब यो भनेको अब विद्यार्थीमा भर पर्ने कुरा हो, तर अब मैले अब मेरो हिसाबले भन्नुपर्दाखेरि चाहिँ यहाँभन्दा मैले राम्रो चाहिँ कहीँ पनि देखाएको छैन, किनकि मैले अब +2 पनि गरेको हुनाले अब हामीलाई पनि थाहा हुन्छ नि त, टिचरहरू जे सपोर्टिभ हुन्छ। अब हामीले अब जतिखेर हामीले सपोर्ट चाहिएको छ उहाँहरूले भरपुर सपोर्ट गर्नुहुन्छ। अब पढाइ पनि अब राम्रै छ, अब ल्याबहरू छ, टेक्निकल लाइनहरू सबै थोकमा एकदम प्रोफेसनल्ली सिकिने रहेको छौँ।
आजको उज्यालो शिक्षामा हामीले अवलोकन गऱ्यौँ प्राविधिक क्षेत्रको एउटा बलियो प्रतिष्ठानको रूपमा रहेको दमक स्थित पुष्प धिरेन्द्र स्मृति प्रतिष्ठान बहुप्राविधिक शिक्षालयको। यहाँको अध्यापन टिम, अनुभवी नेतृत्व र व्यवस्थापकीय टिमले यहाँका विद्यार्थीहरूलाई प्राविधिक क्षेत्रमा विशेषज्ञ बनाउन सङ्कल्प लिएको छ। हवस् त, आजको उज्यालो शिक्षा यति नै। अर्को अङ्कमा अर्को शैक्षिक संस्थाका विषयमा जानकारी लिएर आउनेछौँ। तबसम्मका लागि सम्पूर्ण युनिटसहित म सुमन धमला पनि बिदा चाहन्छु। नमस्कार।